हे एभ्रिवान, आज चाहिँ यहाँ हामी सबैजना घुम्नु भन्दा पनि यहाँ बाजेलाई भेट्नु यो सन्डे थियो आज।
यहाँ आऊ, यहाँ
यहाँनिरै हामी चर्च यतै बस्ने भनेर चाहिँ यहाँ सुन्तले आएको छौँ बाजेलाई भेट्दै। यो सबै फ्यामिलीहरू यहाँ छौँ। यो जग्गा चाहिँ एकदमै मनपर्ने हुनाले यहाँनिर बिचमा बाटोमै एकछिन बसेको। यहाँनिर घाम एकदम दामी लागिरहेछ, क्लियर वेदर एकदम दामी, कञ्चनजङ्घा यस्तो दामी देखिरहेछ त्यहाँ, एकदम क्लियर छ आज सबैतिर, एकदम 360 भ्यू नै एकदम क्लियर भएको रे,
यता हेर्नु न तपाईँ माथि यता ओलुङ ओलुङ यहाँ हेर, यस्तो गर यहाँ
मजा आयो। यो जग्गाहरू हाम्रो जग्गाको एकदमै, अब यो जग्गाहरू एकदमै टुरिज्म जुन चाहिँ यो जग्गाहरू त अलरेडी टुरिज्ममा फ्लोरिसै भएको जग्गाहरू राम्रोसँगले।
हाई भनिदेऊ, यता हेर न, यहाँ हौ, यहाँ मलाई
यही झन्डी छ नजिकमा, जो झन्डी चाहिँ एकदमै धेरै फेमस जग्गाहरूमध्ये एउटा हो यहाँ हाम्रो जग्गाको। यो लाभादेखि अलिक मुनि पर्छ यो एरियाहरू चाहिँ, दामी छ जग्गा। यो जग्गाको यस्तो यो देख्दै गरेको लाभा साइडदेखि लिएर यो पारी देखेको रचेलाहरूदेखि लिएर यो उँधो देख्दै गरेको चाहिँ सबै गोरुबथान हुँदै यहाँको मधेस खण्डहरू यहाँबाट देखिन्छ, एकदमै दामी। त्यहाँ माथि छ अझै डाँडा छ, एकदमै ब्युटिफुल लोकेसन छ यो। र तपाईँहरू पनि यो जग्गाहरू भिजिट गर्नुहोस्। हाम्रो जग्गा एकदमै दामी छ, लोकल यो एरियाहरू नै हामी अब यहीँको भएर पनि कतिचोटि यो जग्गाहरू हाम्रै मान्छेलाई थाहा भइराखेको हुँदैन। तर जे होस् यस्तो छ, तपाईँहरूलाई म यो भिडियोद्वारा यो जग्गाहरू पनि एक्सप्लोर गर्नु मन लागेर, मतलब भिडियोहरू बनाउनु मन परेर म यसरी घुम्दै जाँदाखेरि यस्तो जग्गाहरू धेरै भेट्छु। जहाँ जहाँ जान्छु यस्तो राम्रो जग्गाहरू चाहिँ म भिडियो धेरै जसो बनाउँछु। यो साइड चाहिँ लाभा, अनि त्यहाँ माथि देख्दैछ कञ्चनजङ्घा एकदम सानो, यहाँ चाहिँ अलिक छेलिँदो रहेछ यो बिचको डाँडाले। कम्ती छ यो जग्गा चाहिँ एकदमै यस्तो। यो चाहिँ यहाँको बसन्त होमस्टे जो चाहिँ एकदमै दामी लोकेसनमा छ। यो देख्दै गरेको अगाडिको रुख चाहिँ गुराँसको रुख, यो सिजनमा एकदमै दामी फुल्छ। यहाँ तल फोटो सेसन हुँदैछ, सबैजना एकदम फ्यामिली फोटो खिचिँदैछ। यही टाइममा चाहिँ मजा आउँछ फ्यामिलीसँग यसरी घुम्नु। एउटा यो जग्गाहरूसँग फाल्टै अट्याचमेन्ट, सानोमा म जन्मेको जग्गाहरू, यो जग्गाहरू चाहिँ यस्तो छ।
ओलुङ जाऊ त यहाँ आमा।
खास मेरो आपाको गाउँहरू चाहिँ यस्तो छ, एकदमै दामी छ यो जग्गाहरू। यो साइड छ झन्डी चाहिँ, यहाँ एकदम फोटो त यस भन्दैछ अर्को फेरि।
भेनाको खिचिदेऊ
खै यो फ्याँकिदिन्छ ल, चुत्ता गरिदिन्छ।
यस्तो दामी जग्गा, मजा आयो। यहाँ बसेर त सुतिरहनु मन लाग्ने घाममा, टक्कै प्रोफाइल ओछ्याएर सुत्ने खालको जग्गा नि, मजा आउने, यस्तो दामी। धेरै मान्छेहरू यहाँ आउने गर्छ, टुरिस्टहरू यो हाम्रै नजिकतिरबाट पनि यहाँनिर घुम्न आउने गर्छ। तर यो जग्गा चाहिँ मलाई लाग्छ राम्रोसँगले एक्सप्लोर हुन सकेको छैन। यहाँकै नजिकमा झन्डी चाहिँ एकदमै राम्रोसँगले चिनिन्छ भने यही नजिकमा यस्तो ब्युटिफुल लोकेसनमा छ यो जग्गा पनि। झन्डी आउँदाखेरि यो नजिकै हो, झन्डी जाने लाभापट्टिबाट आउँदा त्यो झन्डी जाने बाटोमै पर्छ, एकदमै दामी छ यो जग्गा चाहिँ, एकदम मस्ट भिजिट प्लेस हो। तपाईँहरू आउनु सक्नुहुन्छ, यहाँनिर भिजिट गर्नुहोस्, एकदमै दामी जग्गा छ यो जग्गाहरू। र हामीले नै यो जग्गाहरूलाई अझै प्रमोसन गर्नुपर्छ। मेरो ओपिनियन चाहिँ, मेरो विचार चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ, यो जग्गाहरूलाई प्रमोसन त्यति राम्रो हुन सकेको छैन आजको दिनसम्म पनि। एकदमै दामी लोकेसनमा छ, टुरिस्टहरू यो जग्गामा आउनै पर्छ, यो जग्गाहरू चिनिनुपर्छ, यस्तो दामी जग्गा छ। हामी भने चाहिँ अहिले गाडी जान्छ या जाँदैन कन्फर्मेसनको लागि पहिला चाहिँ बाटो चेक गर्नु गएको। यहाँनिर बाटो चाहिँ अहिलेको समयमा पनि यहाँ बाटो बनिसकेको छैन। लु यो सम्बन्धित विभागको मान्छेहरूले हेरेर छिटो बनाइदिइहाल्नु पर्यो तपाईँहरूले बाटो। यो अब चाहिँ यहाँनिर एकदम यो सुन्तले, लोवर सुन्तले जाँदैछौँ, बाटो नबनेर एकदम गाह्रो अवस्थामा हामी जाँदैछौँ। यहाँको चाहिँ यस्तो छ बाटो चाहिँ, बाटो एकदम खराब छ यहाँनिर। अहिलेको यो एआई जेनेरेसन आइसक्यो, तर पनि बाटो चाहिँ यस्तो नहुनु चाहिँ, बाटो नहुनु यो जग्गाहरूमा दुःख लाग्दो कुरा हो। धेरैचोटि यो बाटोहरूको बारेमा हेऱ्यौँ पनि, बिमारीहरू यो बाटोहरू बोकेर लाँदै गरेको कुराहरू एकदमै साह्रो रहेछ। हाम्रोतिर बाटो अलिकति बिग्रिँदा हामीलाई त्यति गाह्रो पर्छ, तर यो बाटो झन् यो जग्गामा त बाटै गाडी कुद्नै नसक्ने अवस्थामा भइराखेको छ। यस्तो डरलाग्दो छ बाटो। जाँदैछौँ हेर्नु हामी बाहिर, म औ तल तल अलिक तल हिँड्न न, जाउँ न हेर्नु।
जान्छ जानु चाहिँ यतिकोमा, तर बेसी लोड छैन नि हामी है। ओ अहिलेको टाइममा यो बाटो त नि साह्रो नि हौ, हिलो छ भन्दै थियो। यो बाटो चाहिँ एकदम बेसी यो स्लिप हुने जग्गा भनेर भन्दै थियो। यहाँ यस्तो रहेछ। जाँदैछौँ। मेरो आपा जहाँ चाहिँ जन्मेको गाउँ यहाँनिर आजको दिनमा यो बाटो थिएन। आज यसरी उनीहरूको आफ्नो पर्सनल इन्ट्रेस्टमा यो बाटो चाहिँ बनिएको। यहाँदेखि उँभो चाहिँ डिपार्टमेन्टले बनाएको, यो चाहिँ आफै बनाएको हो। यस्तो छ बाटो। जाउँ रुदेन, जान्छ होला जाउँ। यहाँ चाहिँ पानी पानी भएकोले गर्दाखेरि, यो सिङ्किङ एरिया भएकोले गर्दाखेरि चाहिँ अलिकति असुविस्ता भएकोले गर्दा पहिला हामी चाहिँ यहाँ चेक बाटो एकपल्ट भिजिट गरेको नि, हेरेको जाने अवस्था छ छैन गाडी। मेरो पुर्खौलीहरू चाहिँ यही जग्गामा थियो। आज यही जग्गामा आउँदैछु फेरि। वान्स इन अ इयर चाहिँ आउँछौँ हामी धेरै जसो फ्यामिलीहरू यसो गेट टुगेदरको निम्ति। योपालि चाहिँ हामी अलिक टाइम हतार भएकोले गर्दाखेरि चाहिँ यहाँनिर आएको। यस्तो छ बाटो चाहिँ। जान्छ भन्दैछ हाम्रो भाइले पनि। जान्छ होला यतिकोमा नि, जान्छ हौ यतिको बाटोमा त नि। ऊ तल गएको छ, आउँदैछ। यस्तो दामी जग्गा छ यो जग्गा चाहिँ। यहाँनिर चाहिँ यो क्रिसमस ट्री बनाएको रहेछ ठुलो भनेर पनि भन्नु नआउने। यहाँ धुप्पीको रुख रहेछ। तल देखेको घर चाहिँ बाजेको घर। र गाडी चाहिँ फाइनली यहाँसम्म मात्रै ल्याउनु सक्यो र यो गाडी यहीँ राखिँदैछ। अझै तलसम्म जान्छ तर यहीँ राख्ने हामी चाहिँ गाडी। सबैजना आएर अब हामी भने झरिसक्यौँ। ल अब भने बाजेको घरमा घिउ भात खाएर जानुपर्छ। चिसाङ जस्तै देख्दो रहेछ यहाँदेखि सेम। रुनु थाल्यो बहिनी। यहाँ छोरी पनि बाख्रासँग खेल्नुमा व्यस्त। बहिनी के रहेछ भित्र, के रहेछ?
मे भन न।
खुसी, यस्तो खुसी हुन्छ यस्तो देख्दाखेरि चाहिँ ऊ पनि। तिमी पनि बाख्रा पाल्ने क्या हौ बहिनी? वा भन त बहिनी।
ए झन्डै टोकिदियो,
टोक्छ है।
झन्डै ऊ।
टोकिदियो,
अन्त
टोकिदियो, झन्डै भन्दैछ। टोक्यो बहिनीलाई। आमा छोरी बाख्रा हेर्नुमा व्यस्त। यस्तो तिमीलाई कस्तो फिल हो भन न, यो जग्गा कस्तो लाग्छ त्यो?
भन्दिनँ है,
होइन तिमीलाई
उसलाई टोकिदिएन, हेर त खुन निकालिदियो।
अफ the camera भन न, कस्तो लाग्छ क्यामेरा चाहिँ? ए यो उयो चाहिँ
होइन देखेर त नानीलाई, नानी हेरौँ आयो भयो, त्यस्तो त भएन है।
होइन, अफ the camera तिमीलाई सुन्ताले कस्तो लाग्यो भन न?
राम्रो लाग्छ नि यहाँ त, मजा लाग्छ।
होइन यहाँ मजा लाग्छ?
आयो अरे हो नानी, कहाँ गरी आयो?
ल औ आज ओलुङमा र म बराजुको गाईको गोठमा छौँ है। लु लु बहिनी, नानीहरूलाई यसरी पनि देखाउनुपर्छ नि हौ, गाई गोरुहरू देखाउनुपर्छ। लु देऊ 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 गाईलाई देऊ। खायो देख्यौ? यो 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 त्यो होइन, यो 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 दिनुपर्छ लु। माया माया गर्नुपर्छ देख्यौ? ओलुङमा जस्तो माया आम्मै रहेछ, माया रहेछ, माया रहेछ। के छ यहाँतिर यो दुईजनाको? हामी आज यहाँको ओलुङमाको चाहिँ बराजु, मेरो चाहिँ बाजेको फार्ममा पनि आयौँ। मजा आयो नि बहिनी? कस्तो मजा? यस्तै हो फ्यामिलीहरूसँग घुम्नुको मजा, गाईको गोठमा घुम्नु। अब भने चाहिँ बाख्रा फेरि यहाँ सबैजना छोडेर, सबैलाई छोडेर लानुपर्ने समय भएछ। बाख्राहरू पनि कति डिसिप्लिन है, टक्कै बाटो लागिहाल्यो के न।
देख्यौ देख्यौ
ल यस्तो दामी यहाँ भिलेज लाइफ चाहिँ।
मे
बहिनी वाउ भन, वाउ रहेछ नि बहिनी बाख्रा त। कति आमामा भन त बहिनी, अम्बो कत्रो ठुल्ठुलो,
यो बाख्रा खालि रुखको बोक्रा खान्छ होइन, उयो बोक्रामा कुनै के खाएर कुटकुट हेर्नु झन् झन् मऱ्यो।
कति
यहाँ चाहिँ हेर्न लुटो लाग्यो
कति धेरै बाख्रा नि यहाँ।
होइन,
लु बाख्रा चाहिँ यहाँ पुरा रहेछ है। के बाख्राहरू हो यो चाहिँ, के ब्रिड हो यिनीहरू चाहिँ?
यो इजरायलकै उयो हौ, इजरायलीको उयो भएको सन्तान अलिक घट्दै गएको।
इजरायली सन्तान।
लु बस्दै गर्नु ल।
हुन्छ फुपू, हुन्छ हुन्छ हुन्छ, लानुहुन्छ,
हुन्छ। आइज मिन्डा
बाजे पनि हिँड्नु पर्यो।
खुसी। यहाँ भने चाहिँ मेरो बाजे जो चाहिँ वृद्ध अवस्थामा छ, 90 इयर्स प्लस हुन्छ, 90 इयर्स प्लस हो, 90 वर्षभन्दा धेरै भएको। आज बाजेसँग छु। यो मेरो एउटा के भन्नु, मेरो सुअवसर हो बाजेसँग यसरी भेटघाट गर्नु पाउनु, बाजेसँग समय बिताउनु पाउनु। आज मेरो आपा मसित छैन तर बाजे छ। यसरी वृद्ध अवस्थासम्म हामी रहला नरहला, तर बाजेसँग मेरो यो जीवन, यो टाइमहरू स्पेन्ड गर्नु चाहिँ मेरो निम्ति चाहिँ ठुलो कुरा हो। आज यसरी आएर बाजेसँग भेटघाट गर्नु पायौँ, मजा आयो बाजेसँग समयहरू बिताउनु पाउनु। बाजेको यो वृद्धकालमा मान्छेलाई यसरी हामीसँग नातिहरूसँग, बाजेको के भन्नु, मेरो छोरीको त बराजु भनौँ न, यसरी समय बिताउनु पाउनु उनीहरूलाई सबभन्दा ठुलो खुसी नै त्यही हो। हामी मानिस जाति खुसीको निम्ति के के नै गर्ने गर्छौँ, तर यो जस्तो भेटघाट गर्ने समय पनि हुँदैन त्यो आफ्नो खुसीको निम्ति। कुद्दा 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 धेरै व्यस्त भएकोले गर्दा, तर त्यही व्यस्तताको समयभित्र पनि यसरी समय निकालेर आउनु पाउनु चाहिँ मजा लाग्यो मलाई चाहिँ, एकदमै ब्लेसेड फिल भयो, खुसी लाग्यो। यहाँ बाजेको आशीर्वाद अब यसरी पाउनु, भेटघाट गर्नु पाउनु चाहिँ मेरो निम्ति चाहिँ एकदमै सौभाग्यको कुरा र मजा लाग्यो। बाजे मजा आयो नि आज भेटेर?
है।
मजा आयो नि भेटेर?
हो,
आज बाजे पनि अहिले कान धेरै सुन्नु, कम्ती सुन्नुहुन्छ बाजेले। बाजेले अलिक कान कम्ती सुन्नुहुन्छ नि आजकल?
सुन्दिनँ नि हौ।
ए बाजे अहिले कति खानाहरू खानुहुन्छ मजाले, रुच्छ?
होइन, सधैँ म खाँदिनँ, कोही कोही बेला चाहिँ हो।
दुधहरू खानुहुन्छ?
दुध मात्रै खाने, मासु मासुमा त केही खाँदिनँ।
माछा मासुहरू त छोड्नु भएको नि? ए अहिले के हुन्छ तपाईँलाई, के दुख्नु बिमारीहरू के असुविस्ता हुन्छ?
दुख्नु चाहिँ अर्को होइन कि मेरो यो हात खुट्टा पोल्छ हौ, अन्त हिँड्नु सक्दिनँ, हिँड्नै हुँदैन है, घ्याच पार्छ।
ए
अन्त हो त्यो गर्दाखेरि यस्तोमा ओर्लिनु ओर्नु मलाई साह्रो पर्छ र।
अब हामी यसरी नाता नातिनीहरू वर्षमा एकचोटि भेट हुन्छौँ होइन, भेट्छौँ। अब मेरो छोरी बोजूको बाजेको के भन्नु, के पर्छ, पनातिनी, यस पनातिनी हो।
पनातिनी
यसरी भेट्नु पाउनु नै ठुलो कुरा हो होइन।
ठुलो कुरा हो यो।
अन्त अझै अब जतिजना हाम्रो के भन्नु नाता नातिनी छोराछोरीहरू छ बाजे होइन, छरिएर बसेको छ देश विदेशमा, उनीहरूलाई के भन्नु तपाईँ बाजेले के भन्नुहुन्छ?
मेरो अब के भन्नु, मलाई त उनीहरूको आशीर्वाद होइन
बाजेको आशीर्वादले गर्दा उनीहरू छ र उनीहरूको प्रार्थनाले पनि बाजे सही सलामत एउटा के भन्नु हेल्दी छ होइन।
बसिरहेको छु। हजुर
अरू केही छ भन्नु बाजेलाई?
हजुर,
हाम्रो आउँदो नाता नातिनीहरू छ उनीहरूको निम्ति।
सबै कुरोमा मलाई अझै मैले नाता नातिनीहरूलाई भेट्नु पाएको कति राम्रो मान्छे हो है। कोही अब टाढामा छ, कोही कहाँ छ, कोही के छ।
तर समयमा आउँछ उनीहरू पनि भेट्नु तपाईँलाई, हामी भेट हुन्छौँ नि, अब भेट्नुपर्छ नि होइन, कोही कोही बेला
भेट्नु आइदियो भने मलाई राम्रो खुसी लाग्छ।
खुसी लाग्छ नि है।
यहाँ मलाई कति धोका छ हौ। अस्ति गोरुबथान जानलाई भनेर थला परेँ, ए अहिले पनि म हिँड्नु सक्दिनँ, जाउँ भनेर हुँदैन। अब फेरि यसलाई एउटालाई छोडिराखेर घर जानु, घरमा बसिदिने मान्छे कोही छैन होइन। यो घरलाई त अब लखालेङ्गै पार्नु भएन। अन्त त्यो कारणले गर्दा अहिले तिनीहरूलाई भनेको म अहिले जानु सक्दिनँ होला, किनभने अब आउँछ उताबाट नाता नातिनीहरू बस्दै यहाँ, तिनीहरू बस्दाखेरि चाहिँ बरु म आउँछु हो। घरमा त एउटा दिक्कै त बस्नु पऱ्यो नि।
अब झन् क्रिसमसको टाइम है, मान्छेहरू आउँछ।
क्रिसमसको टाइम आयो, अब घरमा ठुलो मान्छे छैन भने मान्छेलाई विश्वास हुन्छ।
हजुर हजुर,
अब त्यो कारणले गर्दा म जान सकिनँ। त दुःख नमानिनु, म आउँछु। मेरो जिउमा चाहिँ प्रार्थना राखिदेऊ, म मेरो जिउमा
बल शक्ति एउटा हेल्दी जीवन पाऊँ होइन।
ठिकै यस्तो जीवन पाएँ भने म तपाईँहरूसँग कति भेट हुन्छ मलाई। म घरमा कुरा गरिबस्छु, के भयो नि म मेरो जीवनमा चाहिँ कस्तो चाहिँ भयो म
होइन नि, तपाईँ त यत्रो यो वर्ष, यत्रो वर्ष तपाईँको उमेर भयो, तर पनि कस्तो खुसी लाग्दो कुरो तपाईँ हामीसँग छ, मजा आयो होइन?
खुसी लाग्यो। हो नि, हो नि,
यहाँ हेर त आपा, ज्वाइँले ल्याइदिएको अरे तिमीलाई।
मजा आयो। यहाँ बाजेलाई लाइट पनि ल्याइदिनु भएछ ज्वाइँले।
त्यो पर आऊ।
अरू चाहिँ अब यस्तै हो होइन बाजे, फेरि भेट्नुपर्छ फेरि फेरि।
फेरि पनि भेट्नुपर्छ।
ज्वाइँलाई thank you, धन्यवाद भन्नु, ज्वाइँलाई भन्नु पर, मलाई भन्नु क्या।
धन्यवाद छ।
लु आऊ आऊ।
ल ल, यहाँ हाम्रो सकेको छैन, बाँकी छ।
बातचित हुँदैछ है बाजे।
र
बाजे यहाँनिर बस्नु भएको कति साल भयो? अब हामी त जन्मेको गोरुबथानमा जन्म्यौँ,
यति वर्ष भएँ भनेर मलाई घर पनि थिएन, केही थिएन।
यहाँ त केही घरहरू थिएन नि पहिला?
म एउटा अब म 10 वर्षको उमेरमा हाम्रो एउटा दिदी थियो, त्यो दिदीले मलाई छोडेर गयो। उसले मलाई पछि भेट्नु आयो क्या, उहाँ अमेरिकनबाट आयो। उहाँसँग त्यो काम गर्दै बसेको, त्यहीँ भेट्छु भाइ तिमीलाई म आउँछु भनेर गएको थिएँ, आउनु सकेन पनि किन अब हो, अब मेरो बुद्धि थिएन, अब त छैन पनि होला। अब दिदीले मलाई 10 वर्ष छोडेर जाँदाखेरि अब म 100 वर्ष पुगेँ हो, अब मेरो दिदी छ र छैन नि भन्ने मलाई त्यो चाहिँ साह्रो यसो मान्छेले टाढो जाँदाखेरि चाहिँ भेट हुने ठाउँ नै जानुपर्ने रहेछ हौ,
बेसी टाढो पनि जानु हुँदैन, भेट हुनु सक्ने ठाउँमा जानु पर्यो है।
बेसी टाढोमा जानु सक्ने।
ठिकै छ, मजा लाग्यो आज बाजेलाई यसरी भेट्नु पाउँदा, बाजेलाई पनि खुसी लाग्छ है।
खुसी लाग्यो नि, आउँछ अरे भने अन्त शैलेन्द्र तर अहिले आउँदैन, क्रिसमसको पछाडि आउँछ होला भनेर अस्ति चाहिँ कुरा भयो।
ए
अन्त बातचित माऱ्यो। अब के गर्नु, जानु नि मलाई अप्ठ्यारो, बोल्नु पनि अप्ठ्यारो, कान सुन्दिनँ, वरिपरि सबैजना इष्टमित्र छ, भेटघाट हुन्छ, उनीहरूले बातचित मार्न आउँछ, मलाई अलिक अप्ठ्यारो लाग्छ।
होइन, सबै कुरा भइहाल्छ नि, हामी छौँ। होइन ठिकै छ, जे भयो यत्रो उमेरसम्म हामीसँग छ तपाईँ, त्यही नै हो सबभन्दा ठुलो कुरो हाम्रो निम्ति। अब यत्रो लगभग 100 वर्ष पुग्न आँट्नुभयो होइन, मजा लाग्छ, खुसी लाग्छ यस्तो।
हजुर
यही हो हाम्रो निम्ति आशिष चाहिँ यही हो। ल हुन्छ बाजे, जाउँ पर, भेनाले बोलाउनु हुँदैछ अरे कि, जाउँ।
ल हुन्छ।
र आजको लागि भने यति नै। Thanks for watching. र भिडियो मन पऱ्यो लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्।